रासपा र बालेन्द्र शाहको सम्मिश्रित शक्तिले फागुन 21 को निर्वाचन मार्फत पुराना दलहरू सङ्कुचनमा परेका छन्। वर्षौंदेखि मुलुकमा शक्ति जमाइरहेका नेता र दललाई यो निर्वाचनले नराम्रोसँग धक्का दिएको छ। यहाँसम्म कि अघिल्लो निर्वाचनमा 89 सिट रहेको नेपाली काङ्ग्रेस र 78 सिट रहेको नेकपा एमाले अहिले सानो संख्यामा खुम्चिएका छन्। यी दुवै दलले अहिले प्रत्यक्षमा 20 सिट पुर्याउन पनि सकिरहेका छैनन्। उता रासपाले भने प्रत्यक्षमै करिब 125 सिट ल्याउने पक्का भएको छ। उता समानुपातिकमा पनि रासपा एक्लैले 50% भन्दा माथि मत प्राप्त गरिरहेको छ। यो मत परिणामले पनि रासपा एक्लैको संसदमा 2/3 मत पुग्ने लगभग निश्चित भएको छ। यो मत परिणामले पुराना र विगतका ठूला दलहरू नराम्रोसँग बढारिएका छन्। यो निर्वाचनको रोचक पक्ष त के बनेको छ भने नेकपा र श्रम संस्कृति पार्टीका अध्यक्ष बाहेक सबै पार्टीका नेतृत्वहरू पराजित भएका छन्। यस्तो अवस्थामा कुन कुन दलका पार्टीका अध्यक्ष पराजित भए त त्यो भने चर्चा गरौँ। केपी शर्मा ओली। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो निर्वाचनमा इतिहासकै सबैभन्दा ठूलो मतान्तरको लाजास्पद हार बेहोरेका छन्। झापा क्षेत्र नम्बर 5 मा ओलीले बालेनसँग 49,614 मतान्तरको पराजय बेहोरेका छन्, जबकि केपी शर्मा ओली र नेकपा एमाले मतदान भइरहँदा पनि आफूहरूले बहुमत सहितको सरकार निर्माण गर्ने धम्की दिइरहेका थिए।
भर्सक बहुमत ल्याउँछ एमाले, कथम कजाति ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु। त्यही
तपाईँको क्षेत्रलाई कसरी लिनुहुन्छ?
त्यसमा कुनै शङ्कै छैन।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ? तपाईँको क्षेत्रलाई लिएर कसरी भन्नुहुन्छ? तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ?
मलाई मेरो पार्टीले प्रधानमन्त्री भन्न भनेको छ।
अब देशले चाहिँ बनाउँछ कि नै? एमाले चाहिँ बनाइसक्यो।
देशले, मेरो पार्टीले भनेपछि देशले बनाउँछ।
मलाई के लाग्दछ भन्दाखेरि नेपालका प्रमुख राजनैतिक दलहरू जो विचारधाराको जगमा उभिएका छन् उनीहरू नै मुख्य शक्तिका रूपमा स्थापित हुने कुरामा कुनै सन्देह छैन। किनकि मुलुकलाई अराजकतातर्फ, विध्वंसतर्फ लिएर जाने कुरा चाहिँ मुलुकको दीर्घकालीन हितमा हुँदैन भन्ने कुरा चाहिँ नेपाली जनताले महसुस गरेको देखिन्छ। र खास गरी दक्षिण एसियामा पछिल्ला समयमा नेपालकै जस्तो घटना घटेका मुलुकहरू श्रीलङ्का र बङ्गलादेशमा भएका निर्वाचनका परिणामहरूले पनि राष्ट्रको विध्वंसमा संलग्न हुनेहरूलाई अस्वीकार गरेको देखिन्छ, अराजकतालाई अस्वीकार गरेको देखिन्छ, अस्थिरतालाई अस्वीकार गरेको देखिन्छ। त्यस अर्थमा चाहिँ श्रीलङ्का र बङ्गलादेशका जनताले जुन प्रकारको सचेतनता देखाएका छन् त्योभन्दा कम सचेत जनता नेपाली जनता होइनन् भन्ने कुरा स्पष्ट छ र त्यो कुरा जनमतका माध्यमबाट प्रकट हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
यो हारले ओलीको राजनीतिमा अहिलेसम्मकै ठूलो धक्का दिएको छ। ओलीले लगातार 8 पटक संसदीय चुनावमा सहभागी भएका छन्, तर यतिसम्मको मतान्तरमा उनी कहिल्यै हारेका थिएनन्। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ सबैभन्दा धेरै ठाउँमा जितेको एमालेको नेतृत्वले नै यस्तो लजास्पद पराजय भोग्नुलाई एमाले अहिलेसम्म कस्तो राजनीति गरेको थियो भन्ने प्रश्नको राम्रोसँग जवाब दिएको छ। गगन थापा। गगन थापाले पनि यो निर्वाचनमा काङ्ग्रेसकै पूर्व नेता अमरेश कुमार सिंहसँग पराजय भोगेका छन्। सराई क्षेत्र नम्बर 4 बाट रासपाका उम्मेद्वार बनेका अमरेश कुमार सिंहले 35,688 मत ल्याउँदा गगन थापाले 22,831 मात्रै मत प्राप्त गरेका थिए। विगतमा काठमाडौँ क्षेत्र नम्बर 4 बाट विजय निकाल्ने गगनले सर्लाही क्षेत्र नम्बर 4 बाट 12,857 को मतान्तरले पराजय भोगेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन मार्फत पार्टीको नेतृत्वमा आएका गगनको यो हारले उनीमाथि गम्भीर नैतिक सङ्कट उब्जाएको छ। विशेष महाधिवेशन मार्फत आएका कुनै पनि पदाधिकारीले जित निकाल्न नसक्दा अब काङ्ग्रेस कसरी अगाडि बढ्ला, यो प्रश्न भने गम्भीर बनेको छ। राजेन्द्र लिङ्गदेन। झापा क्षेत्र नम्बर 3 मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि नराम्रोसँग पराजित भएका छन्। उनलाई हराउने पनि रासपाकै प्रकाश पाठक रहेका छन्। पाठकले 38,674 मत ल्याउँदा लिङ्गदेनले 17,294 मत मात्रै प्राप्त गरेका थिए। पाठकले लिङ्गदेनलाई 21,380 को मतान्तरले पराजित गरेका छन्। समग्र मत परिणाममा राप्रपाले प्रत्यक्षतर्फ जम्मा एक सिट मात्रै जितेको छ। राप्रपाका ज्ञानेन्द्र शाहीले जुम्लाबाट एक सिट मात्रै जितेका छन्। यही एक सिटले समानुपातिकमा थ्रेसहोल्ड कटाएमा राप्रपा राष्ट्रिय पार्टी बन्नेछ, नत्र उसको राष्ट्रिय पार्टी बन्ने सम्भावना रहेको छैन। यो मत परिणामले पनि मुलुकमा राजतन्त्र र सर्वोच्च तहमा राजा रहनुपर्ने सिद्धान्त अत्यन्तै कमजोर भइसकेको निष्कर्ष दिएको छ। कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पनि यो निर्वाचनमा नराम्रोसँग पराजित भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 बाट रासपाका उम्मेद्वार राजुनाथ पाण्डेसँग उनी पराजित भएका छन्। पाण्डेले 18,757 मत ल्याएर विजय हुँदा कुलमानले 11,171 मत मात्रै प्राप्त गरेका थिए। अन्तरिम सरकारमै रहँदा पार्टी स्थापना गरेका उनले मन्त्रीबाट राजीनामा दिएपछि रासपासँग एकताको प्रयास गरेका थिए। यद्यपि 12 दिनमा विभाजित भएको उज्यालो पार्टी नेपालले देशैभरि नै अपेक्षित मत प्राप्त गर्न भने सकेको छैन।
प्रत्यक्षमा एक सिट पनि नजित्दा उज्यालो नेपाल पार्टी राष्ट्रिय दल बन्ने सम्भावना रहेको छैन। जनार्दन शर्मा। रुकुम पश्चिमबाट उम्मेद्वार बनेका प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष जनार्दन शर्मा पनि यो निर्वाचनमा पराजित भएका छन्। विगतमा 4 पटक निर्वाचित भएका जनार्दन संसदीय राजनीतिमा पहिलो पटक पराजित भएका हुन्। यो क्षेत्रबाट नेकपाका गोपाल शर्माले 21,609 मत ल्याएर विजय भएका छन्। यता जनार्दनले भने 14,346 मत प्राप्त सहित तेस्रो स्थानमा खुम्चिएका छन्। मधेसी दल पनि सखाप। यो निर्वाचनमा मधेसकी एजेन्डा र माग उठाएर स्थापित भएका मधेसी दलका कुनै पनि नेतृत्वले मात्र नभई कुनै पनि पार्टीले एक सिट पनि जित्न सकेको छैन। यो निर्वाचनमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, प्रभु शाह नेतृत्वको आम जनता पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय जनमुक्ति पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टी पनि शून्यमा पुगेका हुन्। सप्तरी क्षेत्र नम्बर 3बाट उठेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजसभाका अमरकान्त चौधरीसँग भारी मतले पराजित भएका हुन्। यसै सर्लाही 2मा पनि उम्मेद्वार बनेका राजेन्द्र महतोले राजसभाकै उम्मेद्वारसँग लजास्पद हार बेहोरेका छन्। सप्तरी 2बाट उम्मेद्वार बनेका जनमत पार्टीका अध्यक्ष सीके राउत पनि राजसभाकै उम्मेद्वारसँग पराजित भएका छन्। निर्वाचन अघि राजसभाले वरिष्ठ नेता बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको दावेदार बनाएको थियो, जुन प्रस्ताव मधेस र देशभरका मतदातामा आकर्षित भएको छ। राजनीतिक अस्थिरता, बढ्दो भ्रष्टाचार र कुशासनबाट वाक्क भएका जनताले परीक्षणकै लागि भए पनि नयाँको चाहना व्यक्त गरेको देखिन्छ। यस्तो अवस्थामा बालेनलाई मधेस तथा तराई क्षेत्रमा अत्याधिक रुचाइएको छ, जसको प्रभाव स्वरूप मधेसी दलहरू शून्य सिटमा खुम्चिएका हुन्। अर्कोतर्फ सबैजसो शीर्ष नेतालाई पराजित गर्ने राजसभाकै उम्मेद्वार देखिँदा यो निर्वाचनमा बालेनको फेस अत्याधिक बिक्री भएको देखिएको छ।